हाम्रो दुलै रानीलाई भित्राइसकेपछि चाहिँ भित्र लिएपछि माइजूले सबै टिका लगाइदिएर बुहारी नानीलाई आशीर्वाद दिनुभयो। माइजूले चाहिँ बुहारी नानीलाई चाहिँ एउटा सानो मङ्गलसूत्र र एक जोर कपडा दिनुभयो। त्यसपछि हजुरआमाको पालि आयो। हजुरआमाले पनि लगाइदिइहाल्नुभयो टिका साँचो नै। त्यसपछि हाम्रो सुमित्रा खड्काज्यूले पनि टिका लगाइदिनु भयो। हाम्रो मम्मी चाहिँ बुहारी नानीको फुपू सासू पर्नुहुन्छ। अनि यो माइली तिल्लरी बनाइदिनु भएको थियो छुट्टै डिजाइनमा, त्यो पनि लगाइदिनु भयो मम्मीले। अनि लगाइसकेपछि चाहिँ बुहारी नानीलाई आशीर्वाद दिनुभयो मम्मीले। त्यसपछि यहाँ कान्छी फुपू, बुहारीको कान्छी फुपू मतलब मेरो आन्टी, आन्टीले पनि टिका लगाइदिइहाली। टिका लगाएपछि यता हजुरआमाले पनि लगाइदिनु भयो। यो गौरवको हजुरआमाको मम्मी हुनुहुन्छ। यो चाहिँ ट्रेन्डिङको भिडियो, यो पुरा गरौँ भनेर बनाएको। यो यत्तिकै भयो, मैले अझै बनाइदिएकै छैन। त्यसपछि मलाई मुख धुनै झ्याउ लागिरहेको थियो। म 10-11 बजीसम्म कपडै चेन्ज गरेको थिएन कि, सबैले कपडा चेन्ज गरेको थिएँ, तर मलाई यो मेकअप गरेको मलाई आफै खेरो लागिरहेको थियो। म मुख धुन्न यत्तिकै बसम बसम भएको थियो, तर त्यस्तो गर्नु भएन, पछि मुख धोइहालेँ। अनि एउटा भिडियो बनाइदेऊ न भनेर चाहिँ दुईजनाको भिडियो बनाइदिएँ मैले। त्यसपछि नेक्स्ट डे अर्को दिन चाहिँ हामीहरू फेरि रिसेप्सनको लागि सबैजना रेडी भइसकेपछि चाहिँ यो चाहिँ हाम्रो सल्लु बेबी। यहाँहरू चाहिँ मामाहरूसँग सबै आफ्नो आफन्तीहरू हुनुहुन्थ्यो, त्यहाँहरूसँग भेट्दै थिएँ म। उतातिर चाहिँ आन्टीको घरतिरको हुनुहुन्छ सबैजना, आन्टी अनि माइजू फुपूको धेरैजना आउनुभएको थियो। हामीहरू कति लाइनमा लागेर चाहिँ पछि पालि आयो। हामीले सुरुमै लगाइदिनु पर्ने तर हामीलाई टाइम नभएर पछि लगाइदिए। गौरवले सिकाइदिरहेको थियो, यिनी फुपूको छोरी हुन् यताउता भनेर। हामी सबैजनाले केही न केही बनाइदिएको थियो सबैजनाले, कोहीले के कोहीले के छुट्टा छुट्टै डिजाइन होस् भनेर चाहिँ। त्यसपछि मैले टिका लगाइदिएँ। त्यसपछि यिनी दुईवटा बेस्टी खान गए दिदी र यिनीहरू सानैदेखि सँगै पढ्ने, एकदम मिल्ने, एकदम बेस्टी। 11 क्लासमा गन्याएका केटीहरू नि यति राम्रोमा गनिन्थे, मोस्ट ट्यालेन्टेड, अनि पछि एकदम सिधा, अनि ओहो यिनीहरूको बेग्लै थियो पारा। यो चाहिँ हाम्रो गढवातिरको मामा घरको हुनुहुन्छ सन्जु, माइजूहरू सबैजना, भाउजू, हाम्रो प्यारी भाउजू। त्यसपछि नानीले म भ्लग हेर्छु है सबै पोस्ट गर्नु होला भन्दै थिइन्। यो चाहिँ मामाको छोरी। यहाँहरू चाहिँ आन्टीको घरतिरको हुनुहुन्छ सबैजना। हाम्रो हिरो हिरोइन यतातिर चाहिँ। बिहेमा चाहिँ रमाइलो भयो। त्यति मेकअप राम्रोसँग पनि गरेन यो दिन त, म कपाल पनि कोरेन, यत्तिकै डल्लो पारेर हिँडिहालेँ, लास्टै बिजी भएर। बुहारी नानीको माइततिरबाट पनि आउनुभएको थियो। यो चाहिँ हाम्रो अफिसका स्टाफहरू दिउँसो खाना सकेपछि आउनुभएको थियो, ठ्याक्कै बस्नु पऱ्यो 1 घन्टा जति खानालाई। अनि यो मेरो लल्लु टिकटकमा एकपटक आइज भनेको थिएँ, आइहालेको थिएँ। अरूले चाहिँ मान सम्मान खोजिरहेको थियो, उसले चाहिँ खोजेनी। त्यसपछि यता गौरवको ससुरालतिरबाट नाच सुरु भयो, खुब रमाइलो भयो नाच चाहिँ, नाच डान्स। यहाँहरू चाहिँ सबै सोल्टिना मतलब दीक्षाको साथीहरू हुनुहुन्छ क्या यहाँहरू, दिदी बहिनीहरूभरि भाउजू अनि दादा अर्को साइडमा बस्नुभएको थियो। मलाई चाहिँ यहाँ तिनजना चाहिँ मलाई साथी जस्तो लाग्यो है बुहारीको, सायद बुहारीकै साथी हुनुहुन्छ। यहाँ तिनजना अघिल्लो दिन पनि नाच्नु भएको थियो उसमा बिहेको दिन। एकजना हाम्रो यतातिरको विक्रम मामाले हराइदिनु भएको थियो सबैजनालाई। खुब राम्री, मलाई यहाँ तिनजना चाहिँ एकदमै राम्रो लाग्यो, मन पर्यो। यो रोशनी सोल्टिना झन् कस्तो राम्री क्या। अरू एउटा बुढाथोकी सोल्टिना, अर्की सोल्टिनाको नाम वर्षु। सबैजना एकदम राम्रो। एकचोटि डान्स हेरिहाल न यो। यति बेला चाहिँ गौरवले बोलाइरहेको थियो। फेरि गौरवले एकपटक आऊ न नाच्न भनेर लिन गयो बुहारीलाई। अब बिचरा लाज मानिरहेको थिइन्, बल्ल बल्ल तानेर ल्याएको थियो। फेरि गीत चेन्ज भएर पछि चाहिँ एकैछिन चाहिँ नाचिन्, धेरै बेर नाचिनन्।